खोल्ने भनेर हिँडेको मान्छे, तर मैले खोल्लेन केही कारणले, त्यो कुरा चाहिँ एकदमै पछुतो छ भनेर भन्नुभयो। तर अहिले पनि त सम्भव होला नि त महिला पार्टी खोल्न, के कस्तो छ?
यस्तो छ कि मान्छे एउटा कुरा छ नि, समय फेरि फर्केर आउँदैन होइन। मान्छेको त्यो ऊर्जा सधैँ एउटै ऊर्जा पनि रहँदैन, त्यो अवस्था पनि रहँदैन। मकवानपुरमा यस्तो अवस्था थियो कि महिलाहरू काङ्ग्रेस, एमाले, माओवादी, त्यति बेला काङ्ग्रेसको महिला 50जना बाहिर निकाल्न सक्ने अवस्था थिएन, म हजारौँ महिला निकाल्थेँ। र ती महिलाहरू के भन्नुहुन्थ्यो भने जुन दिन मैले कार्यक्रम गर्थेँ नि, एमाले, काङ्ग्रेस, माओवादीले पार्टीको मिटिङ राखेर महिला रोक्न खोज्थे। अनि उनीहरू के भन्थे सडकमा आउँदा, रिता खनाल भनेको हाम्रो सरस्वती हो, हामीलाई पार्टी छोड भनेको छ, उसले चाहिँ हामीलाई शिक्षा दिएकी छ भनेर त्यो दिन उनीहरू तोडेर आउँथे। र हाम्रो महिला रिताले टिकट पायो भने हाम्रो रातो फरिया लगाउने महिलाले दिएको भोटले पुग्छ भन्थे। त्यस्तो बेला थियो जुनबाट म हेटौँडा गएँ भने ढोका ढोकाबाट निस्केर मैले नमस्कार गर्न नभ्याउने महिलाहरू हुन्थे भने त्यो बेला मेरो एउटा उर्वर उमेर पनि थियो, म त्यो महिलाहरूको पनि मलाई साथ थियो। एक्ज्याक्ट त्यति बेला मैले गरेको भए आज यो देशमा भ्रष्टाचार विरुद्धमा म एउटा चाहिँ कसैले हल्लाउन चाहिँ मेरो मूल्य कसैले लगाउन सक्दैन, त्यो महिला हुँ। र मैले 25 जिल्लामा त्यो अभियानलाई अलिअलि पुर्याएको पनि थिएँ। त्यो बेला निरन्तर राखेको भए यो भ्रष्टाचार विरोधी अभियानमा एउटा ठुलो खबरदारी गर्ने एउटा शक्ति हुन्थ्यो जस्तो मलाई लाग्छ।